अनि त्यो मान्छेले अनि एक्लै नमार, त्यसले अब मार्न त एक्लै मार्न त मार्यो, अनि त्यो मारेको मान्छेले त्यो एकै लिएर एकजना लिएर 20 मिटरसम्म लिएर कसरी फाल्न सक्यो त्यो पनि भन्नुहोस् न। त्यो 20 मिटर बाहिर, त्यसमा त 2-3 जनाको सहमत छँदैछ त्यसमा त, नत्र एकजनाले त मरेको मान्छेलाई कसरी लिन सक्छ ल सर भन्नुहोस् त तपाईँ पनि।
20 मिटर बाहिर।
सबैलाई लग्नै पर्छ, तिनीहरूलाई
तपाईँहरूको माग अब सबैलाई चाहिँ अनुसन्धान गर्नै पर्छ,
गर्नै पर्छ, तिनीहरूलाई
सबैलाई लग्नु पर्यो।
गर्नु पर्यो सर।
ले भाउजूलाई मार्यो भनिसके पश्चात अन्त त तपाईँहरूको के छ यो घटनाप्रतिको धारणा?
यो सर्वप्रथम त यो हाम्रो गाउँमा यस्तो किसिमको दुःखद घटना भयो, यो प्रति सबैभन्दा हामी दुखी छौँ।
अलि जोरले बोल्नु चाहिँ।
र अर्को कुरा के छ भने हाम्रो आम जनसमुदायको अहिलेसम्म यहाँ कुनै पनि किसिमको सामान्य चोरीका घटना नहुने ठाउँमा उहाँ भर्खरै एक वर्ष मात्रै पनि पुगेको छैन उहाँ बसाइ सराई गरेर आएको, र उहाँले यो किसिमको जघन्य अपराध गर्नुभयो।
नयाँ बस्ती उहाँको।
र अरू कुरा के छ भने हामी के भन्न चाहन्छौँ, यो आम जनसमुदायको माग के हो भने हामी आज एउटा दोषीलाई त प्रहरीले लगेको छ, तर त्यो घटना लुकाउन अथवा घटना छिपाउन सहयोग गर्ने यहाँ दुईजना हुनुहुन्छ है, अरू पनि हुनुहुन्छ जो घरमा बसिराखेका उहाँहरू पनि शङ्काको घेरामा हुनुहुन्छ।
अरू पनि यही घर परिवारमा
तर उहाँहरूलाई पनि प्रहरीले निगरानी गरोस् हाम्रो भनाइ हो। र अर्को कुरा के हो भने दोषीलाई कतिसम्म कारबाही हुनुपर्छ भने एउटा दोषीले एउटा
तपाईँहरू युवाहरू सबै पछाडि आउनु न, यहाँ उहाँको
भाउजूको त हत्या गर्यो, भाउजू
लाइट बाल्नु त मोबाइलको सबले लाइट बाल्नु।
सँगसँगै एउटा सानो नाबालक, जो नाबालक 15 दिनको नाबालक छ, उसलाई पनि यो संसारमा मरे सरै बनाएर छाडेको छ।
जिउँदै उसको पनि हत्या गरियो भनौँ।
जिउँदै हत्या हो, जिउँदै हत्यासरी हो यो, होइन। त्यसैले यो घटनामा हामी त्यो बालकको सहित, त्यो बालक र त्यो मृत व्यक्तिको सहित घटना, त्यसले कारबाही, त्यसले अपराध, त्यसको दोष त्यसले खेप्नुपर्छ, त्यसलाई हदैसम्मको कारबाहीको हामी माग गर्छौँ।
अहिले जसरी प्रहरीले चाहिँ 20 वर्षे नवीन नाथलाई आफ्नो नियन्त्रणमा लिइसके पश्चात अझै पनि यो समाज अझै सशङ्कित छ भनौँ,
यो त सशङ्कित हुन्छ। यो वास्तविक रूपमा तपाईँले भनेको प्रश्न एकदम जायज छ।
त्रसित छ।
हामीले अहिलेसम्म मैले भने एउटा सामान्य घटना नघटेको ठाउँमा यो हत्याको घटना घट्नु, यसले त यो गाउँ समाजको ठुलो बेइज्जतीका साथसाथै गाउँ समाज नै त्रसित भएको छ। तसर्थ हाम्रो त अझ माग के थियो, आम समुदायको माग के हो भने यस्ता मान्छेहरूलाई समाजबाट बहिष्कार गर्नुपर्छ भन्ने मेरो माग हो। यो जनसमुदायको माग पनि होला, होइन त?
हो, हामी
यस्ता मान्छेहरूले जसले हाम्रो गाउँ,
यस्तालाई राखेर काम पनि छैन,
जसरी एउटा बुवाले आफ्नो छोरालाई त हत्यारा होस् भनेर प्रहरी कहाँ जिम्मा लगाइदिइसके पश्चात अनि फेरि शङ्काको घेरामा यो परिवार किन?
हामीले त्यो भनेका छैनौँ, यो प्रहरी नै पुरा शङ्काको घेरामा भनेका छैनौँ।
परिवार नै शङ्काको घेरामा।
जो जो व्यक्ति घटना हुँदाका दिन हुनुहुन्थ्यो, यदि उहाँहरूले पनि त्यो घटना हुँदै गर्दाका बखत ए गाउँ समाजमा नजिकै घर जोडिएका छिमेकी घरहरू छन्, यो घरमा यस्तो हुन थाल्यो होइन, अथवा यो दाइले यस्तो गर्दैछ, श्रीमानले यस्तो गर्दैछ भनिदिएको भए सायद त्यो घटना हुन सक्थेन होला, हामीलाई आशा थियो।
यो घटनामा त्यसो भए सहयोग गर्ने अरू पनि छन् घरका सदस्य।
तर त्यो भएको देखिएन है, त्यो भएको देखिएन। तसर्थ उहाँहरू हुनुहुन्छ भन्ने त होइन, भन्ने त अब यसो शङ्काको घेरा हेर्दा त उहाँहरूले कुनै पनि किसिमको प्रयास नगर्नु होइन, त्यस्तो किसिमको जघन्य घटना हुँदै गर्दा पनि अलिकति छिमेकीहरूलाई पनि खबर गर्न नसक्नु, योले हाम्रो सोच त्यहाँसम्म पुग्यो। किनभने उहाँहरूले अलिकति मात्रै पहल गरिदिएको भए एउटा नाबालकको आमा अथवा एउटा 15 दिनको सुत्केरी महिला जो आमा बन्दै गरेको भर्खरै आमाको सपना पुरा गर्दै, आमाको के भन्छ कर्तव्य पुरा गर्दै गरेको एउटा नारी सायद बाँच्न सक्थ्यो होला मलाई लाग्छ, र आम समुदायलाई पनि यो लागेको होला। तर त्यो हुन सकेको देखिएन, त्यो पहल भएको देखिएन। तसर्थ हामीले त्यो भएको हुँदा हामीले उहाँहरू पनि त्यो किन गर्नु भएन, हाम्रो प्रश्न चिन्ह त्यहाँ हो होइन।
अब यो गाउँमा यदि नयाँ मान्छेले प्रवेश गर्नु पर्यो भने त त्यो डराउनु पर्ने अवस्था आयो कि होइन र?
डराउनु पर्ने एकदम एकदम आयो सर।
यहाँ अर्को युवा हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ चाहिँ?
के भन्नु अब सबैलाई राम्रोसँग छानबिन होस् होइन, त्यही हो।
दोषीमाथि छानबिन होस्, दोषी प्रमाणित भए कारबाही होस्।
दोषीमाथि छानबिन हजुर हो, एउटैले मात्रै त गर्नु नसक्ने थियो हो। त्यसैले पुलिस प्रशासनले पनि सबै कुरा बुझिदियोस्। र कारबाहीको मामलामा अब उसले एउटा हत्या गर्यो होइन, त्यसको साथसाथै सानो नाबालक बच्चा पनि छ, अब त्यो हिसाबले कतिसम्मको कारबाही हुन्छ होइन, त्यो हिसाबले त्यो होस्।
यहाँ हाम्रो धेरैजना किन डराउनु भएको छ कि तपाईँहरू त? भयो, यति गरौँ है, फाइनल है, हुन्छ? फाइनल गरौँ।
दर्शकबिन, अन्ततः जुन सुनकै लागि भनिन्छ, यो सुनकै लागि जसले चाहिँ आफ्नै भाउजूको विवश हत्या गर्यो ती व्यक्ति नवीन नाथ जो चाहिँ कान्छा देवर थिए ती व्यक्तिलाई प्रहरीले लगिसक्यो। तर यो समाज अझै पनि ससङ्गीत छ दर्शकबिन, यो समाज अझै कहीँ न कतै डराइराखेको छ। ती नवीन नाथ एक्लो व्यक्तिले एकजना व्यक्तिको हत्या गर्नै सक्दैनन्, यो हत्या गर्ने कुरामा अन्य व्यक्तिको पनि संलग्नता हुन सक्छ भन्ने धेरैको धारणा छ।